एक खाले माओवादी कार्यकर्ताको कमेन्ट देख्छु, हामीले गोलीसँग लडिदिएका थियौं र त बोल्न पाएको छस्। मैले या तपाईले यसरी बोल्ने स्वतन्त्रता पाएको माओवादीले गर्दा रे। आज थोरै समय दिएर यिनलाई जवाफ दिनै पर्ने हो। मैले र तपाईले भएको त्यो माओवादी 10 वर्षे सशस्त्र युद्ध सम्झिनुस् त। त्यो यस्तो युग थियो जति बेला मान्छे ओठ खोल्न समेत डराउँथे। तिनलाई सत्ता र सदनसम्म पुर्याउने भारत र गिरिजाप्रसाद कोइरालालाई बरु अलिकति जस दिन सकिएला, तर माओवादीका कारण आज बोल्न पाएको भन्ने तर्कमा मलाई 1% पनि विश्वास छैन। पञ्चायत विरुद्ध लड्ने तत्कालीन कंग्रेस र वाम मोर्चालाई अलिकति जस जाला, तर माओवादीले यसको जस खोज्ने ठाउँ कति पनि छैन। सायद उसलाई याद नहुन सक्छ, माओवादीले हतियार उठाउनु अघि नै मदन भण्डारीले राजालाई श्रीपेच खोलेर मैदानमा आउन आग्रह गरेका थिए। बरु आज राष्ट्रपतिलाई त्यस्तै लवजमा च्यालेन्ज गर्ने हो भने त्यो व्यवस्था विरोधी हुन्छ, यिनका गणतन्त्र धरापमा परिहाल्छ। बरु स्वतन्त्रताका लागि लडेको भनिएकाहरू अरू नै गर्नै पर्ने काम छोडेर अभिव्यक्ति स्वतन्त्रता कसरी निमोट्ने भन्ने कानुन बनाउँदैछन्। त्यति बेला बोल्न नपाइने भन्ने तर्क मेरै अनुभवमा पनि सर्वथा झुटो। सबैभन्दा धेरै मानवाधिकार खुम्चिएको सायद माओवादी हिंसाकै समयमा हो। हिँड्ने डुल्नेदेखि बोल्नेसम्मको सबैभन्दा कम स्वतन्त्रता र सुरक्षा त्यो बेला नै थियो। आम सर्वसाधारण त छोडौं, स्वयं माओवादी भित्र पनि जसले प्रचण्डसँग अलिकति पनि असहमति राख्थ्यो त्यो भौतिक रूपमै सफाया भयो। एन प्रसाद गौतम त्यसका उदाहरण हुन्। बाबुराम भट्टराई पनि झण्डै मारिनबाट बचेको खबर पढिएकै हो। त्यो हिंसा र द्वन्द्वको समयमा राज्य पनि दमनकारी थियो। माओवादीले सिन्धुपाल्चोकको पत्रकार ज्ञानेन्द्र खड्कालाई भलिबलको पोलमा बाँधेर उनकै श्रीमतीको अगाडि आतताई तरिकाले घाँटी रेटेर हत्या गरेको थियो। उनी न सामन्त थिए, न शासक थिए, न सशस्त्र फौजी थिए। उनी एउटा श्रमजीवी निम्नवर्गीय पत्रकार थिए। पत्रकारिता गरेकै कारण डेकेन्द्र शाहलाई दैलेखमा जिउँदै गाडिएको थियो। उनी पनि परिवारको हातमुख जोड्ने एकमात्र साधन थिए। कृष्णसेन इच्छुक पनि निशस्त्र र निम्न वर्गीय पत्रकार थिए। लेखेकै कारण राज्यले उनलाई सफाया गर्यो। यस्ता उदाहरण लेखी साध्य छैन। जब माओवादीलाई गिरिजाप्रसाद र भारतको आडमा त्यति बेला चुनाव जितेको र झण्डै कांग्रेस बराबर रहेको एमाले जत्तिकै सिट दिएर पुनर्स्थापित संसदमा लग्यो, बल्ल मान्छेहरू अलिकति राहत महसुस गरे। सिलाइएका ओठ शब्दहरू अंकुराउन थाले। गणतन्त्रका युवराजहरू सुन तस्करीमा व्यस्त छन्, तर बोल्नुहुन्न, लोकतन्त्र विरोधी हुन्छ। देशमा जहानिया दाहाल शासन छ, बोलियो गणतन्त्र विरोधी हुन्छ, तर सरकार जिस्काएको अभियोगमा नागरिकलाई कसरी थुन्ने भन्ने कानुनको पछाडि लागेको छ। सामाजिक सञ्जालमा अभिव्यक्त गरेको कारणले नोकरी गुमाउनु परेको, जेलवास हुनु परेको घटना कुनै दुर्लभ घटना होइन। यस्ता घटनाहरू छरपष्ट छन्। पात्रहरूको नामै लिने परे पनि निकै लामो सूची हुन्छ। गीत गाएको कारणले थुनामा परेकोहरूको नाम लिन आवश्यक छ र? सामन्ती शासनमा राजा चोर देश छोड, आर्यघाटले के भन्छ, फलानालाई ले भन्छ भनियो। नतिजा कसै विरुद्ध मुद्दा दर्ता भएन। उदार लोकतान्त्रिक शासनमा भ्रष्टाचार विरुद्ध कारवाही गर, बलात्कारीलाई फाँसी देऊ भन्दा नतिजा राज्य विरुद्ध कसुर जेल चलान भएकै छ, होइन र? सेन्सरसिप पहिले थियो भने त्यो कानुनमा उल्लेख गरेर थियो, तर वर्तमानमा त कानुनमा उल्लेखै नगरी सेन्सरसिप लागेको छ। अझै लाजै पचाएर गणतन्त्रले बोल्ने अधिकार दिएको छ भन्छन् भने यो भन्दा ठुलो तानाशाही के हुन्छ? हो, केही फरक भने छ। पहिले कानुनले केही कुरा मनाइ गरेको थियो, केही प्रक्रिया तोकेको थियो, त्यो उल्लङ्घन गरेमा राज्य संयन्त्रले कारवाही गर्थ्यो। वर्तमानमा त्यस्तो कुरा केही छैन। राज्य संयन्त्रले कमै कारवाही गर्छ, दलका बाहुबलीहरूले नै धेरै कारवाही गर्छन्। हिजो राजालाई चोर देश छोड भन्ने हक थियो, आज राष्ट्रपतिलाई अपशब्द लेखेको आरोपमा मान्छे जेल पुगिसकेर उसले अझै भन्छ, हेर तैँले यति बोल्न सकेको र लेख्न सकेको हामीले गर्दा, तर माफी चाहन्छु, माओवादीका कारण जनताले के पाए पाएनन् त्यो हिसाब किताब गर्दै गरौँला, तर मेरो बोल्ने हक माओवादीले दिएको हो भन्ने मलाई माखाको पित्त जति पनि विश्वास छैन। के सर्वसाधारण जनताले ज्यानको बाजी थापेर सडकमा नउत्रिएको भए त्यो सबै सम्भव थियो? अझै हामीले गणतन्त्र ल्याइदिएर यतिको बोल्न पाएको छस् रे। तिमीहरूले ल्याएको लोकतन्त्रको आज जनता अरबमा ऊटसँग लड्दैछन्। तिम्रो ऊट क्रान्ति, माटो खोच्रेर अन्न रोप्न नदिएर खाडीको माटो रोज्ने पुस्ता जन्माएको कसले? विकासका नाममा दर्जनौं सडक खाल्टो पार्न धुलो धुवासँग पौठेजोरी खेल्ने उपहार कसले दिएको? आफ्ना दाजुभाइसँग दर्ता चलानी राजस्व असुल्दा समेत घुस नखाई मसी नचल्ने कर्मचारीलाई कसले पुलपुल्याएको? कुन राजनीतिक दर्शन हो? लाज छैन अझै हामीले गर्दा बोल्न पाइस् भन्नलाई?
नेपालीको चरित्र त्यो एम्बुलेन्स जस्तो भएको छ, जो दुखी आत्मालाई लिएर साइरन बजाउँदै सडकमा भड्किरहनु परेको छ। राजतन्त्र त राजतन्त्र भइहाल्यो, राणा शासन त राणा शासन भइहाल्यो। यहाँ त बहुदलको 1.5 दशक गिर्जा पुराणमा सकियो, गणतन्त्र यताको 1.5 दशक प्रचण्ड राजमा बित्यो। कपाल लर्काए पनि समाचार, फर्काए पनि समाचार, बोले पनि समाचार, नबोले पनि समाचार, उठे पनि समाचार, बसे पनि समाचार, चुनाव हारे पनि सत्ता, जिते पनि सत्ता। सम्भवतः यस्तो यात्रा संसारमा थोरै राजनीतिज्ञको ललाटमा लेखिन्छ। बोल्न देऊ या नदेऊ, अब त्यो युग समाप्तिको चरणमा प्रवेश गरेको छ। जुन राजनीतिक दल विचारभन्दा व्यापारमा अग्रसर हुन्छ भने प्राप्त परिणाम यस्तै नमिठो हुन्छ। आफू प्रधानमन्त्री, एउटी छोरी स्वकीय सचिव, अर्की छोरी मेयर, बुहारी पूर्व मन्त्री, जुवाई मन्त्री, भाइ राष्ट्रिय सभाको अध्यक्ष। आखिर गणतन्त्र यिनैको लागि आएको रहेछ। परिवारवादको पक्षमा 39 भोट परेछ। नैतिक इमान जमान विचार सिद्धान्त आस्था बेच्ने यी 39 व्यक्तिले बेलुका आफ्नो परिवारको सामुन्ने के मुख लिएर गए होलान्? छोराछोरीलाई कसरी मुख देखाए होलान्? माओवादी पार्टी त प्रचण्डको प्राइभेट कम्पनी भइसकेकै थियो, देशलाई समेत निजी बपौती बनाए। नक्कली शहीदलाई 10 लाख विनियोजनदेखि राष्ट्रिय सभा अध्यक्ष कब्जा। तर यिनका झोलेहरू अझै बोल्न पाएको छस् भन्दै दङ्ग छन्। जुन चाहिँ पपटलालहरूको जन्मिँदै मुखमा सुपारी अड्केको छ, त्यही झोले हामीले गर्दा बोल्न पाएको छस् भन्छन्। कटप्पाका लीला अपरम्पार छ। कतैबाट कुनै कोणबाट पनि कथित परिवर्तनको बचावट गर्न नसकेपछि आउने भनेको तर्क भनेकै यही हो, परिवर्तनले बोल्न पाएको छस् भन्ने नै हो। एक नेता जो सिद्धान्त त जनताबाट चुनिएको हुन्छ, उसले अहिले प्रशंसा पाउँछ, कहिले गाली पाउँछ, कहिले ताली पाउँछ, यो नेताले भोग्नै पर्ने अवस्था हो। तर त्यो नेता जब सत्ताको कुर्सीमा बस्छ, ऊ गाली सहन सक्दैन अनि कडा बोल्नेलाई आफूले सकेको उचित अनुचित सबै माध्यम लगाएर प्रताडित गर्छ। तर्क आउँछ, पदधारकसँग बोल्न भाती त पुग्नुपर्छ, यो कुरा उति नै होला, शिष्टता आवश्यक होला। तर एक नेता कुर्सीमा बस्ने बित्तिकै यो विशेष व्यवहार खोज्छ भने युगौंदेखि आदरणीय रहेको त्यस बेलाको संस्थाले त्यो व्यवहार खोज्यो भने कुन अन्यथा भयो? नत्र भने यो तन्त्रको कारणले साँच्चै बोल्न पाएको हो। हामीले गर्दा आज मान्छेले बोल्न पाए, लेख्न पाए, पढ्न पाए, हाँस्न पाए, हिन्डुल गर्न पाए, सबै भ्रम र अफवाह हो। निर्दोष र इमान्दार मानिसलाई इतिहासमा कहिले मुख थुनिएको थिएन। अहिले त बोल्न पाइयो भन्ने खान नदिने, लेख्न पाइयो भन्ने काम नदिने, हिँड्न पाइयो भने सुरक्षा नदिने, स्वतन्त्रता आयो भने सञ्जाल नियन्त्रण गर्ने, सामाजिक न्याय भन्ने हत्यारा छुटाउने, सुशासन भन्ने सुन तस्करी नसमाउने, समृद्धि भन्ने तुइन नहटाउने, व्यवस्था विरोधी आफै हो ऐना हेर्नु, कहिले दण्डा, कहिले आत्मदाह, कहिले विदा, कहिले शहीद, जनयुद्धले दिएको उपलब्धि अरू के दियो? पहिला माइती घरमा निषेधाज्ञा, त्यसपछि टिकटक बन्द, आज सिंहदरबार, बालुवाटार, बानेश्वरका पेटीमा समेत हिँड्न प्रतिबन्ध, लोकतान्त्रिक देशमा हिँड्न प्रतिबन्ध, बोल्न प्रतिबन्ध। त लोकतन्त्रमा छस् भन्ने खुलेर बोल्न नपाउने, त लोकतन्त्रमा छस् भन्ने तर टिकटक चलाउन नपाउने, त लोकतन्त्रमा छस् भन्ने एक प्रश्न गर्न नपाउने, त लोकतन्त्रमा छस् भन्ने मौलिक हक उपभोग गर्न नदिने, त लोकतन्त्रमा छस् भन्ने लोकतन्त्रको आभास गर्न नपाउने। अघिल्लो 30 वर्ष कानुनमै बोल्न लेख्न अंकुश लगाइयो, तर सयौं उद्योग र कल कारखाना स्थापना भएको थियो। पछिल्लो 30 वर्ष उत्तरार्धमा पनि बोल्न र लेख्न पाइएको छैन। साथै ती कल कारखाना पनि सिद्धियो र 60 वर्ष अवधिमा अत्याधिक भ्रष्टाचार रिपोर्ट अहिले दर्ता भएको छ। के भन्ने जवाब छ त्यसको?